नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी समसामयिक घटना र विषयवस्तुसँग सम्बन्धित आम जनताका चासो र जिज्ञासाको जवाब खोज्ने प्रयत्न गर्दछौँ जिम्मेवार व्यक्ति, निकाय तथा पदाधिकारीबाट। आजको कार्यक्रम मैले नेपालको सीमान्त सहर महेन्द्रनगर, जसलाई अचेल भीमदत्त नगर भनेर चिनिन्छ, त्यहाँ आएर रेकर्ड गर्दैछु। यस कार्यक्रममा हामीले महेन्द्रनगरका स्थानीय गतिविधिका साथसाथै नेपालको समग्र राजनीतिसँग जोडिएर कार्यक्रम उत्पादन गर्न खोजेका छौँ र आज हामीसँग कार्यक्रममा अतिथि हुनुहुन्छ, युवा राजनीतिक नेता हुनुहुन्छ। उहाँले लामो समयदेखि नेपालको राजनीतिलाई गम्भीर रूपमा अध्ययन, विश्लेषण, मनन र चिन्तन पनि गर्नुभएको छ र यसका साथै अहिलेको राजनीतिको दिशा, दशा र गति के छ यो विषयसँग सम्बन्धित रहेर आज हामीले कुराकानी गर्न खोज्दैछौँ। हेमवावु लेखक चर्चित युवा नेता हुनुहुन्छ, रा.प्र.पा.सँग पछिल्लो समय आबद्ध हुनुहुन्छ र नेपालको राजनीतिप्रति उहाँ चिन्तित पनि हुनुहुन्छ युवा भएर पनि। आज मैले महेन्द्रनगरमा रा.प्र.पा.का युवा नेता हेमवावु लेखकसँग कुराकानी गर्न खोज्दैछु। हेमवावु लेखकज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
नेपालीहरूका ठुला चाडबाड दसैँ र तिहार भर्खरै सकिएका छन्, कसरी मनाउनु भयो?
राम्रैसँग बित्यो आफन्तहरूका बिचमा।
अब अहिलेको सन्दर्भमा कुरा गर्नुपर्दा समकालीन नेपालको राजनीति, अहिलेको नेपालको राजनीतिमा यहाँको प्रतिक्रिया के छ? यो राजनीतिप्रति तपाईँको टिप्पणी के छ?
समग्रमा जनताले जुन अपेक्षा गरेको थियो अपेक्षाकृत त्यो नतिजा हात पार्न सकेको छैन। र अर्को कुरो, दुई तिहाई बहुमतको सरकार जसबाट राष्ट्र र जनताले जुन किसिमको महत्त्वाकांक्षी अपेक्षा राखेका थिए त्यसको तुलनामा सरकार पछिल्ला सरकारहरूभन्दा कुनै पनि माइनेमा फरक रूपमा देखिन सकेको छैन। यो सबैभन्दा ठुलो दुर्भाग्य हो। देशको इतिहासमै सबैभन्दा शक्तिशाली सरकार र यो सरकारको हविगत पनि विगतका मिलिजुली सरकारहरूभन्दा फरक नदेखिनु यो राष्ट्र र जनताका लागि सबैभन्दा ठुलो दुर्भाग्य हो।
सरकारले त केही गर्न सकेन, अरू राजनीतिक पार्टीहरूले चाहिँ गरिरहेछन्, त्यसो भए अरूको चाहिँ गतिविधिहरू, क्रियाकलापहरू राम्रै छन्।
लोकतन्त्रमा, प्रजातन्त्रमा दुई तिहाई बहुमतको सरकारले केही गर्न सकेन भने प्रतिपक्षको काम खबरदारी गर्ने हो। र नेपाली काङ्ग्रेस पनि यो देशमा सरकार न भएको आभास त जनताले गर्न सकेका छैन। यो प्रतिपक्ष पनि भएको के अरे अनुभूति जनताले गर्न नपाउनु यो बडो दुःखद पक्ष छ।
यो अवस्थामा नि यो एउटा भ्याकेन्टको जस्तो सरकार सरकार जस्तो छैन, प्रतिपक्ष प्रतिपक्ष जस्तो छैन। तपाईँहरू पनि त राजनीतिक गरिराखेकै मान्छे हो नि, तपाईँहरूको पार्टीले के गरिरहेछ?
हामी फरक धारको राजनीति गरिरहेका छौँ। हेर्नुहोस्, हामी फरक धारको राजनीति गरिरहेका छौँ। हामी आफ्नो चाहिने लाइनमा क्लियर छौँ। हामीले आफ्नो चाहिने सरकारलाई राम्रा काममा समर्थन गर्ने र गलत कामको विरोध गर्ने हाम्रो नीति अहिले पनि यथावत छ। एकजना मात्रै माननीय भए पनि हामीले कङ्ग्रेस जस्तो चाहिने टपटुइया ताल देखाएका छैनौँ। मेरो पार्टीको एकजना माननीयले पनि राम्रो चाहिने प्रतिपक्षको भूमिका निभाइरहनु भएको
आफ्नो पार्टीको मात्रै भएर त्यसो भन्नुभयो होला, त्यो देखिनु पर्यो।
होइन। त्यो देखिएको छ।
पार्टी ठिक छ, संसदमा तपाईँको प्रतिनिधित्व कम छ होइन, ठिक छ, हो एकजना मात्रै
संसदमा एकजनाको सिट छ र नेपाली कङ्ग्रेसभन्दा मेरो एउटा सांसदले, तपाईँहरू अहिलेको सामाजिक सञ्जालको दुनियाँमा, इन्टरनेटको जमानामा तपाईँहरू देख्न सक्नुहुन्छ, मेरो एकजना सांसदले तुलनात्मक अध्ययन गर्दाखेरि पनि कङ्ग्रेसको भन्दा धेरै चाहिने प्रतिपक्षको भूमिका निभाएको।
ठिकै छ त्यहाँ बसेर, तर पार्टीले त सडकबाट गर्न सक्छ होइन, अरू अरू मोर्चाबाट गर्न सक्छ। जब देशमा सरकारले चाहिँ नि जनताको अपेक्षा पुरा गर्न सक्ने गरेर काम गरिरहेका छैन, प्रमुख प्रतिपक्षी सुतेको जस्तो अवस्था छ यहाँले भन्नुभयो, यस्तो बेलामा तपाईँहरूको पनि त, तपाईँको पार्टीको पनि त भूमिका हुँदो हो नि, त्यो देखिनुपर्ने।
सडक सबै कुराहरूको समाधान होइन। हामीले प्रधानमन्त्रीलाई 40 बुँदे मागहरू गत फागुनमा
बुझाएका थियौँ, एक वर्ष भयो, त्यो अवधि तपाईँहरू सुत्नुभयो, तपाईँको मागहरू बुझाएको सरकार पनि सुतेकै छ।
होइन, हाम्रो जागरण यात्रा हाम्रो राष्ट्रिय स्वाभिमान यात्रा चलिरहेको छ। 22 गतेदेखि सिन्धुलीबाट फेरि सुरु हुँदैछ तेस्रो चरणको स्वाभिमान यात्रा। चौथो चरणमा हामी होइन,
रमाइलो घुमघाम मात्रै मात्र सीमित छ नि, त्यो सन्देश दिइरहेका छ।
हामी जनताको मनोभावना बुझेर, जनताको मनोभावनालाई समेटेर राज्यको चाहिने, खास गरी सरकारको चाहिने कान खोल्नका निमित्त हामी यो जागरण यात्रामा हिँडिरहेका हौँ। होइन भने हिन्दू राष्ट्र, यो देश हिन्दू राष्ट्र भयो भने मेरो अध्यक्ष कमल थापा अनि मेरो पार्टीका दुई चार नेता र मलाई कुनै फाइदा हुने होइन। यो के हो भने आम नेपालीसँग, यो नेपाल राष्ट्रको भूगोलसँग जोडिएको अस्तित्व र पहिचानको सन्दर्भ हो। यसका लागि हामी स्वाभिमान यात्रामा हिँडेका छौँ।
अनि यो एजेन्डा त तपाईँहरूले धेरै वर्षदेखि उठाउनुभयो, यो एजेन्डा बोकेर चुनावमा जानुभयो होइन, तर जनताले फेरि बहुसङ्ख्यक जनता हिन्दू भइकन पनि तपाईँको एजेन्डालाई त साथ समर्थन सहयोग गरे जस्तो देखिएन। चुनावबाट त तपाईँहरू जहिले पनि होइन पछाडि पर्नुभयो।
प्रजातन्त्रको सबैभन्दा कुरूप पक्ष के हो भने नि, केपी शर्मा ओली पनि चुनाव जित्नु भएको छ, पुष्पकमल दाहाल पनि चुनाव जित्नु भएको छ, रेशम चौधरी, दीपक मनाङ्गी पनि चुनाव जित्नु भएको छ। यो प्रजातन्त्रको सबैभन्दा कुरूप पक्ष हो। चुनाव हार्दैमा मुद्दा हराएको हो, मुद्दा फेल भएको हो, यो भन्न मिल्दैन।
कसरी इस्ट्याब्लिस गर्नुहुन्छ आफ्नो मुद्दालाई? के न के त उपाय त विधि त हुनु पर्यो नि।
जनताका बीचमा गइरहेका छौँ। पछिल्लो चरणमा हामी नेपालीहरूको एउटा स्वभाव के हुन्छ भने, मलाई गणेशमान सिंहजी जस्तो चाहिने एउटा लौह पुरुषको सम्झना आउँछ। उहाँले त्यत्तिकै चाहिने जनताका बारेमा एउटा चलन चल्तीमा बहुत प्रचारित चाहिने एउटा टिप्पणी छ, त्यो म यहाँ भन्न चाहदिनँ। हो, त्यो गणेशमान सिंह जस्तो लौह पुरुषले त्यत्तिकै भन्नुभएको होइन। हामी नेपालीहरू शक्तिका निकट हुने मनोविज्ञानबाट ग्रसित छौँ। अहिलेको नेपाली जनता पनि त्यही रोगबाट ग्रसित छ। हेर्नुहोस्, रा.प्र.पा सडकको किनारमा छ, राप्रपासँग कुनै राजनीतिक शक्तिहरू छैन, त्यही भएर रा.प्र.पा निकट जनता धेरै छैन, यो रियालिटी हो। तर राप्रपाले उठाएको हिन्दू राष्ट्रको मुद्दा, यो राष्ट्र जोगाउनका लागि एउटा अभिभावकीय संस्थाका रूपमा जसले यो राष्ट्र निर्माण गरे र राज संस्था चाहिँ नि अभिभावकको रूपमा हुनपर्छ भन्ने मान्यता राप्रपाले यो युगौँ युगसम्म चाहिँ।
यही राज संस्था हो जसका विरुद्ध नेपाली जनताले यत्रो ठुलो आन्दोलन।
नेपाली जनता होइन, म आफै 19 दिने आन्दोलनमा जेल बसेका मान्छे हो। म अहिले पनि के भन्छु भने केही त्रुटिजन्य कुराहरू राजा ज्ञानेन्द्रका थिए, जस्तो माघ 19 को कदम, माघ 19 पछाडि पनि उहाँले चाहिने पुराना फेलियर मान्छेहरूलाई चाहिने सत्ता सुम्पिने कुराहरू, केही दुई चारवटा उहाँका त्रुटिहरू थिए, सल्लाहकारहरूका कारण, अन्य कारण, परिस्थिति भयो।
त इतिहासले त गल्तीमा माफी दिँदैन नि, अब के त्यहाँ करेक्सन गर्न सक्ने ठाउँ छ?
होइन, राजा ज्ञानेन्द्रले अर्को कुरो, राजा ज्ञानेन्द्रले मजाले फर्किन्छ, तपाईँ हाम्रै जीवनकालमा फर्किन्छ, एक दशक पर्खिनुहोस् तपाईँ, मजाले आउँछ, जनता लिएर आउँछ, जनता लिएर आउँछन्।
अब राजतन्त्र के फर्किन्छ भन्न खोज्नु भएको? कसरी आउँछ, कसरी आउँछ, कसरी आउँछ? ल उपाय के छ, कुन विधि छ?
यो देश बचाउन जसरी ल्याए पनि जनताले राजालाई पुनर्स्थापित गर्छन्।
जनताले के गर्छन्? आन्दोलन गरेर पुनर्स्थापित गर्छन्?
र तपाईँ एउटा कुरा लेखेर के राख्नुहोस् भने सपना होइन, तपाईँ लेखेर राख्नुहोस्, त मेरो पार्टीको मात्रै होइन।
सपना मात्रै होला, तपाईँको परिकल्पना मात्रै होला, तपाईँको पार्टीको मात्रै होला।
अहिले के भइसक्यो भने देशले एउटा अभिभावक खोज्दैछ। राष्ट्रपतिका क्रियाकलापहरू तपाईँहरू पछिल्लो चरणमा हेर्नुहोस् न, राष्ट्रपति तपाईँलाई अभिभावक जस्तो लाग्छ? प्रधानमन्त्री तपाईँलाई अभिभावक जस्तो लाग्छ? प्रतिपक्षका नेताहरू तपाईँलाई अभिभावक जस्ता लाग्छन्? देशको अभिभावक
जनताले चुनेर पठाएका मान्छे हुन् ती, होइन? तिनका बारेमा हामीलाई मन परेनन् भन्दैमा त्यस्तो भन्न पाइन्छ र?
होइन, बिल्कुल होइन, होइन, बिल्कुल पाइन्छ। हामीले यो भन्न पाउला भनेर नै यो व्यवस्था आएको हो। टिप्पणी गर्न नपाउने यो तानाशाह होइन नि, हो
टिप्पणी गर्न पाइयो, तर जनताबाट निर्वाचित भएका मान्छेलाई मुलुकका अभिभावक होइनन् भन्न मिल्छ?
होइन। एउटा कुरा मैले तपाईँलाई अघि पनि निवेदन गरेँ नि, जनताबाट निर्वाचित केपी ओली पनि हुनुहुन्छ, प्रचण्ड पनि हुनुहुन्छ, रेशम चौधरी र दीपक मनाङ्गे पनि हुनुहुन्छ। दीपक मनाङ्गे र रेशम चौधरीलाई म गएर स्यालुट हानु जननिर्वाचित हुनु भनेर मेरो नैतिकताले दिँदैन।
त्यसो भए अब कुन विधि छ, बाटो छ वा प्रक्रिया छ वा समय छ जहाँ जहाँ जाँदा हामी नेपाल एउटा धर्मनिरपेक्षबाट चाहिँ फेरि धर्मसापेक्ष मुलुक बन्छ?
बाटो हामी प्रजातान्त्रिक नै अपनाउँछौँ। हामीले यो के भने शान्तिपूर्ण बाटो, प्रजातान्त्रिक विधि, यसको कुनै विकल्प हुन सक्दैन आजका मितिमा। प्रचण्ड जस्ता मान्छेहरू जसले गरिबका 17,000 छोराछोरीहरू मारे सत्ताका लागि, है, हामी राजावादी हौँ र हामी राजा ज्ञानेन्द्र जसले जनताका लागि बन्दी छोडेर गए
त्यो बेलाको लडाइँमा एउटा पक्ष त राजाको नेतृत्वको पक्ष पनि त थियो नि, सरकार त थियो, संवैधानिक राजतन्त्र भए पनि
होइन नि, कारक को हो भन्ने कुरो हो। राज्य जहिले पनि राष्ट्रको पक्ष बचाउको पक्षमा रहन्छ, राजाले त्यही कर्तव्य निर्वाह गरिबक्स्या हो। राजालाई यसमा दोष दिन मिल्दैन। प्रचण्डले आतङ्ककारी क्रियाकलापहरू नगरिकन राजाले जवाफी कारबाहीमा चाहिने देश बचाउनका लागि जवाफी कारबाही गर्दैन। कुन चाहिँ राष्ट्र के अरे दुनियाँको शासकले चाहिने ठुलो ठुलो हेरेर बसिरहेको छ भन्नु त? राजा ज्ञानेन्द्र देश र जनताका पक्षमा त्यति बेला कदम चालिबक्स्या हो। र राजा ज्ञानेन्द्रका त उहाँको के अरे अहिलेका यी नेताहरूलाई तुलना गर्न मिल्दैन। राजा ज्ञानेन्द्रको व्यक्तित्वमाथि अन्याय हुन्छ। यी प्रचण्ड, शेरबहादुर अनि केपी ओलीजीहरू कुर्चीका लागि जे जति गर्नुभयो कुर्चीका लागि गर्नुभयो भन्ने प्रमाणित भइसक्यो। तर राजा ज्ञानेन्द्र त्यो कुर्ची छोडेर जनता र देशका लागि भनेर जङ्गल गएर बस्नु भएको छ। उहाँको महानतासँग यी गद्दारहरूको तुलना गर्न मिल्छ?
उहाँले आफ्नै नेतृत्वमा एउटा जननिर्वाचित सरकारलाई अवदस्थ गरेर आफ्नै नेतृत्वमा सरकार गठन गर्नुभयो र त्यो सरकारले के गर्यो?
त्यो परिस्थिति फेरि आउन सक्छ।
हाम्रा अगाडि छर्लङ्ग छ, धेरै वर्ष बितेकै छैन नि, हामी सबैलाई थाहा छ।
म यहाँलाई एउटा कुरा निवेदन गरौँ, त्यो परिस्थिति फेरि आउन सक्छ, फेरि आउन सक्छ। मैले भने नि दुई तिहाईको सरकार छ, जन होइन,
बाटो छ क्या? के अब सरकारलाई अवदस्थ गर्न सकिन्छ? कसको सहयोगमा, कसरी, कुन बाटोबाट?
सुन्नुहोस् न, एउटा कुरा होइन, एउटा कुरा मैले भने नि, मैले हजुरलाई अघि पनि भने प्रजातन्त्रका यी कुरूप पक्ष हुन् र यी कुरूप पक्षलाई चाहिँ नि हामीले नजरअन्दाज गऱ्यौँ भने प्रजातन्त्रका थुप्रै सुन्दर पक्षहरू पनि छन्।
निर्वाचनबाट हो भने तपाईँहरूको अवस्था देखिसकेको छ, राजा स्वयं एउटा पूर्व राजा एउटा ठाउँमा केन्द्रित छन्। अब निर्वाचन यदि बाटो होइन भने अब यो परिवर्तन कुन विधिबाट आउँछ?
र हामी निर्वाचन नै बाटो होइन, शान्तिपूर्ण प्रक्रियाबाट, प्रजातान्त्रिक विधिबाट। यी दुई कुराको विकल्प हुन सक्दैन आजका मितिमा। हामी यी दुईटै प्रक्रियाबाट जनतालाई नै साथमा लिएर राजा पनि आउनुहुन्छ, हिन्दू राष्ट्र पनि बन्छ, पर्खिन पर्छ।
अब हामी एकैछिन विश्राममा जान्छौँ। अहिले आज हामीले विशेष कुराकानी महेन्द्रनगरमा रेकर्ड गर्दैछौँ र यो कुराकानी हामीले एउटा चर्चित युवा नेता हेमबाबु लेखकसँग बसेर गरिरहेका छौँ। कुराकानीको श्रृङ्खलालाई हामी विश्रामपछि पुनः जारी राख्नेछौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामी चर्चित युवा नेता हेमबाबु लेखकसँग नेपालको समसामयिक राजनीतिका विषयमा र उहाँको पार्टीले गरिरहेका गतिविधिहरूका बारेमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। महेन्द्रनगरमा यो कार्यक्रम हामीले तयार गरिरहेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब यहाँले जुन कुराहरू गर्नुभयो, नेपालमा एउटा त्यस्तो परिवर्तन सम्भव छ जुन परिवर्तन हिजोका दिन मान्छेहरूले चाहिँ नि एउटा समय सान्दर्भिक भएन भनेर आन्दोलनबाट फालेका थिए, त्यो परिवर्तन वा त्यो नेतृत्व वा त्यो राजतन्त्र वा त्यो सिस्टम फर्केर आउँदा त्यही रूपमा आउँछ कि तपाईँहरूको परिकल्पना के हो, त्यसको स्वरूप कस्तो हुन्छ?
हामीले के भनेका छौँ भने प्रजातन्त्रको विकल्प हुन सक्दैन, शान्तिपूर्ण प्रक्रियाको पनि विकल्प हुन सक्दैन। मात्र के हो भने नेपाल राष्ट्रको निर्माण, नेपाल राष्ट्रको भूगोल, सांस्कृतिक, ऐतिहासिक र धार्मिक अस्तित्व, यी सबै कुराहरूलाई अक्षुण्ण राख्नका निमित्त एउटा अभिभावकीय संस्था आवश्यक छ र त्यो अभिभावकीय भूमिका निर्वहनका लागि नेपालको राष्ट्र संस्था नै सर्वाधिक उपयुक्त हुन्छ भन्ने हाम्रो अटल मान्यता। त्यसमा हामी कहीँ कतै सम्झौता गर्दैनौँ, नम्बर एक। दोस्रो कुरो, विश्वभरिका हिन्दूहरूको आस्थाको केन्द्र भनेको एउटा मात्रै हिन्दू राष्ट्र नेपाल, जहाँ तपाईँको 94% ओमकार परिवारहरूको बसोबास छ, जसको मूल भनेको वेद हो भने 94% राष्ट्रवासी र करिब करिब 100 करोडभन्दा बेसी हिन्दूहरूको आस्थाको केन्द्रका रूपमा रहेको नेपाल राष्ट्रलाई हिन्दू राष्ट्र बनाउने, यी दुई कुराहरूमा हामीले जनताकै साथ लिएर
एउटा त अब होइन राजनीतिसँग जोडियो कुरा, अर्को चाहिँ मान्छेको आस्थासँग वा धर्मसँग जोडियो। राजनीतिसँग जोडिएको कुरालाई छोडिदिने हो भने धर्मसँग जोडिएको कुरा तपाईँले जो तथ्यगत कुराहरू यहाँ राख्नुभयो ती कुराहरूलाई व्यवस्था गरेर त्यति बेलाको सरकारले वा नेतृत्वले संविधानमा नेपाललाई धर्मनिरपेक्ष किन राख्यो होलान् भन्ने लाग्छ?
तपाईँलाई म खुलस्त भनिदिउँ, तपाईँलाई म एउटा कुरा खुलस्त भनिदिउँ, यो पछिल्लो समयमा नेपालको राजनीति यति फोहोर भएको छ नि, मान्छेहरू आमा के अरे श्रीमतीलाई खुसी पार्ने नाममा आमालाई बेच्न तयार भएका छन्, खास गरी राजनीतिक दलका नेताहरू।
आज खुलस्तै भन्नुहोस् न।
तपाईँलाई म नामै किटेर भनिदिन्छु, पछिल्लो समयमा उहाँहरूका कर्तुतहरूका कारण, कुकर्महरूका कारण पछिल्लो समयमा आफ्ना के अरे नतिजाहरू देखिँदै गइरहेका छन्। हेर्नुहोस्, हामी त भगवानमा विश्वास गर्छौँ, धार्मिक आस्था राख्छौँ र सत्कर्ममा विश्वास गर्छौँ। पछिल्लो समयमा जसले चाहिँ नि यी कुराहरूमा खास गरी धार्मिक के अरे मुद्दाका सन्दर्भमा हिन्दू राष्ट्रको पहिचान नामेट पार्ने जुन एउटा कुटिल षड्यन्त्रमा जो जो समावेश भएका थिए, पछिल्लो चरणमा तिनीहरूको एक एक किसिमले चाहिने पतनको के अरे मार्ग सुरु भइसकेको छ।
के धर्मले नै उहाँसँग बदला लिन थालिसक्यो होइन?
यी अदृश्य नै हुन्छन्, यस्ता कुराहरू देखिँदैनन्, विश्वास गर्न सक्नुपर्छ। आफ्नो ब्रह्मले, आफ्नो आफूभित्रको मले चाहिने त्यो कुराहरू देख्न सक्नुपर्छ। पछिल्लो समय तपाईँलाई म के अरे स्पष्ट के भनिदिउँ भने काङ्ग्रेसका कृष्णबहादुर महरा के अरे कृष्ण प्रसाद सिटौलाहरू इसाईहरूबाट करोडौँ डलर खाएर चाहिने के अरे हिन्दू राष्ट्रको पहिचान नामेट पार्ने, एमालेका चाहिने सुभाष नेमुवाङहरू अनि माओवादीका कृष्णबहादुर महरा र बाबुराम भट्टराईहरू, पछिल्लो चरणमा बाबुरामजीको र कृष्णबहादुर महराको तपाईँ देखिसक्नु भएको छ। अरूहरूको पनि यही पतनको मार्ग सुरु हुन्छ। हेर्नुहोस्, जसले भगवानप्रतिको आस्था, हाम्रो अस्तित्व र पहिचानमाथिको खेलवाडमा चाहिने व्यवस्था गरेका छन्, तिनीहरूलाई भगवानले त्यही फल दिन्छन्। हामी हेरिरहेका छौँ। हामी उहाँहरूको जस्तो दङ्गा फसाद गर्ने, ढुङ्गा मुढा गर्ने हाम्रो त्यो लाइन पनि होइन, हाम्रो त्यो विचार पनि होइन।
यहाँले केही नेताहरूको उदाहरण दिनुभयो होइन, मैले अलिकति प्रसङ्ग कता मोड्न खोजेँ भने तपाईँ आफै पनि जुन पार्टीमा आबद्ध हुनुहुन्छ त्यसको केन्द्रीय सदस्यबाट हालै राजीनामा दिनुभयो, प्रदेशको प्रवक्ता हुनुहुन्थ्यो त्यहाँबाट पनि तपाईँले पदमुक्त भएको आफूलाई चाहिँ घोषणा गर्नुभयो। अनि जुन पार्टीको सँग तपाईँको त्यति सन्तुष्टि छैन भन्ने यसबाट देख्न सकिन्छ
होइन, मेरो पार्टीप्रति मुद्दाप्रति असन्तुष्टि होइन नि।
अनि किन जिम्मेवारीबाट पन्छिनु भयो?
म अलिकति यो बिचमा के भयो भने म व्यक्तिगत व्यस्तताले गर्दाखेरि सङ्गठनलाई समय दिन नसक्ने भएँ। त्यही भएर मेरो ठाउँमा होइन होइन होइन, बिल्कुल होइन,
भन्ने बाहिर भन्ने मात्रै कुरा होला नि। नभए अब तपाईँले दिनदिनै हाजिरी लाउनु कहीँ गइराख्नु पर्दैन, दिनदिनै कार्यक्रमहरू गर्ने पार्टीका छैनन् भनेपछि पदमा रहँदै गर्दा कहिलेकाहीँ मिटिङहरूमा जाँदा निर्णय गराउनका लागि सजिलो हुँदो, कुरा बुझ्न सजिलो हुँदो।
बुझेँ। तर मेरो मान्यता के हो भने मैले सक्रिय भएर सङ्गठनलाई होइन, त्यसमा के हो भने यो मेरो वैयक्तिक कुरा हो। यो वैयक्तिक कुरामा चाहिँ मैले कसरी यहाँलाई निवेदन गरौँ भने मैले सङ्गठनलाई समय दिन नसक्ने भए मेरो ठाउँमा सक्रिय काम गर्ने साथीहरू मेरो ठाउँमा आउन् र काम गरून्, सङ्गठनको काममा कुनै किसिमको पनि चाहिने बाधा अवरोध नहोस् भनेर मैले चाहिँ ठाउँ खाली गरिदिएको। मैले पार्टी छोडेको होइन, मुद्दा छोडेको होइन हो।
त्यही त पार्टी छोड्नु भएको छैन, तर तपाईँ केन्द्रीय सदस्य जस्तो
र मेरो सङ्गठनले अहिलेसम्म राजीनामा स्वीकृत गरे पनि छैन, तपाईँलाई म जानकारी गरौँ।
त्यही त यो निर्णयविहीनताको अवस्था रहन हुन्छ कि तपाईँलाई चाहिँ नि उहाँहरूले होइन तपाईँका एजेन्डा के छन् वा असन्तुष्टि के छन् वा तपाईँका समस्या के छन् त्यसलाई समाधान गरेर तपाईँलाई रिस्टोर गर्नु पर्थ्यो कि त तपाईँले आफ्नो स्वैच्छिक दिएको राजीनामा उहाँले स्वीकृत गर्नु पर्थ्यो।
हो, कहिले के हो भने बैठक बसेको छैन, होइन, यो असन्तुष्टिले दिएको, असन्तुष्टिले चाहिने राजीनामा दिएको होइन।
नगरेको अवस्थाबाट पनि त्यहाँ के न केही भित्र के न के छ
बैठक बस्न पाएको छैन, त्यही भएर चाहिँ नि बैठक पनि त्यो स्वाभिमान यात्राको तयारीमा केन्द्रित हुँदैछ, त्यही भएर यस्ता कुराहरू पछि अबका बैठकहरूमा आउलान्।
भनेपछि तपाईँ लगत्तै अब पुनः पुनः पहिलेकै जिम्मेवारीमा फर्किने सम्भावना छ। त्यसो भए
अब सङ्गठनले त्यो निर्णय गर्छ भने सङ्गठनको निर्णय त मैले सिरोपर गर्नुपर्छ। हेर्नुहोस्, सङ्गठन मभन्दा ठुलो चिज हो, म सङ्गठन भएरै लाग्या हो, त्यही भएर सङ्गठनको निर्णय मलाई सिरोधार्य हुन्छ, त्यसमा दुई मत छैन।
रा.प्र.पा जस्तो पार्टीले नि एउटा फालिसकेको जनताले एउटा आन्दोलनले फालेको राजतन्त्रलाई बोकेर राजनीति गर्नुपर्ने के बाध्यता हो?
ए बाबा, तपाईँ मेरो पत्रकार साथीहरूलाई एउटा निवेदन के रहन्छ भने यो देशमा सबैभन्दा झुटो तथ्य के हो भने दलहरूले आन्दोलन गरेर राजा फाल्यौँ, यो नेपालको इतिहासमा सबैभन्दा भ्रमपूर्ण र झुटो तथ्य हो। यिनीहरूको हैसियतले मिल्छ राजा फालेको। अहिले राजा तपाईँको कुनै विवाह भोजमा जाँदाखेरि, कसैको आफन्तहरूकोमा खुसियालीमा रमाउँदाखेरि यिनीहरूको गणतन्त्र हल्लिन्छ, यिनीहरूले राजा फाल्या हुन्। नौटङ्कीको पनि हद हुन्छ क्या। तपाईँहरू जस्तो दिग्गज पत्रकार, म तपाईँलाई सिधै भनिदिन्छु, इसाई मिसनरी, भारतीय संस्थाहरू
नै राजा चुपचापै छोडेर गएका हुन् त, भइगयो म कहाँ यो दरबारको सुखशैलमा बसिराख्नु, भइगयो नागार्जुनैतिर जान्छु भनेर गएका हुन्।
त्यो बेलाको युट्युबमा अहिले त्यो भिडियो देख्न पाउँछ, राजा कति मुस्कान सहित कति अनुहार चम्किलो पारेर चाहिने दरबार छोडेर गइबक्स्या होइन त।
त्यो वातावरण र त्यो तयारी त आखिर दलहरूले नै गरेका हुन् नि होइन? त्यो उहाँलाई दरबार छोड्नका लागि
किन नगरून्, किन नगरून्? राष्ट्र प्रमुख हुन् राजा, अहिले पनि राजा हुन्। राजा माता पिता गुरु कहिले पूर्व हुँदैनन्, राजा अहिले पनि राजा हुन्।
त्यो त अब यसो त्यो त यसो हो, त्यो भन्नका लागि मात्रै भनिएको त हो नि।
होइन होइन, माता पिता गुरु कहिले पनि भन्नका लागि हुँदैनन्।
अब कहाँ छ नेपालको संविधानले राजालाई चिन्छ? अहिलेको संविधानले राजालाई चिन्छ?
माता पिता गुरु, हामी हिन्दू संस्कारका मान्छे हौँ, आर्य सभ्यताका मान्छे हौँ। हाम्रो संस्कारमा माता पिता गुरु देवता र राजा,
आफ्नो खुसीले अथवा आफ्नो इच्छाले आफ्नो रहरले कसैलाई हामीले राजा भनिदिन सक्छौँ, कसैलाई रानी महारानी पनि भनिदिन सक्छौँ। नेपालको संविधानले अहिलेको राजालाई चिन्छ? राजाको व्यवस्था गरेको छ कानुनले?
यिनै त्रुटिहरूका विरुद्ध त हामी लागेका छौँ नि।
यी चिजहरू अब समावेश गर्नु नेपाल
यस यस हो नि, यो देश राजाले बनाएको हो, राजाको स्थान रहनु हुँदैन।
पुरा नै यस्तोलाई त प्रतिगामी भन्छन् क्या र होइन, प्रतिगमनकारी भन्छन् होइन।
होइन, कसले भन्छ प्रतिगामी? अच्छा, यो तपाईँले म एउटा कुरा के भनौँ भने यो देश जसले बनाए, जसका पुर्खाहरूको बलिदानीले यो देश बन्यो, तिनीहरूका पक्षमा कुरा उठाउँदाखेरि प्रतिगामी हुने, जो चाहिने फाटेका चप्पलमा सिंहदरबार छिर्या थिए तिनीहरूले आदि देश चाहिने तह लगाइसक्दा यिनीहरू के अरे अग्रगामी हुने।
यहाँले
यो नौटङ्की विश्लेषणमा मिडियाले लाग्नु भएन क्या।
यो जसरी यहाँले पनि भन्नुभयो नि त, भ्रष्टाचारले गर्दा कहाँ पुगेको छ, के भएको छ, सरकारले काम गर्न सकिरहेको छैन, हो त्यसका विरुद्ध खबरदारी तपाईँहरूको पुगेन र तपाईँहरूले एजेन्डा के बोक्नुभयो भने खालि धर्मको सहारा लिनुपर्ने भयो, राजतन्त्रको सहारा लिनुपर्ने भयो, यो समस्या किन?
हामी गरिरहेको छौँ। अब के हो भने सुन्नु न, होइन होइन, त्यति मात्रै होइन। मैले तपाईँले सुरुमै भने, मैले तपाईँले सुरुमै भने मेरो पार्टीको एउटा मात्रै मान्य हुनुहुन्छ है, र एउटा मात्रै मान्यले पनि कङ्ग्रेस जस्तो चाहिने टपटुइया पार्टीको प्रतिपक्षभन्दा बहुत राम्रो भूमिका निर्वहन गरिराख्नु भएको छ। तपाईँ संसदका गतिविधि हेर्नुहोस् न, मेरो एक्लो मान्यको प्रस्तुतिकरण हेर्नुहोस् न।
यो कुरा त ल ठिकै छ। अब हामी अन्तमा पुग्यौँ। तपाईँले एउटा युवा नेता, भविष्य भएको नेता हुनुहुन्छ, नेपालको भविष्य एउटा युवाको आँखाबाट कस्तो देख्नुहुन्छ? तत्कालका अवस्था के छन्? हामीले कति आशावादी हुन सक्छौँ वा यो निराशामै रहने हो? हामी
हामीलाई उज्यालो भविष्यको अँध्यारो सपना बाँडिएको छ। यो सबैभन्दा दुर्भाग्य हो। र खास गरी जतिसुकै युवा व्यवस्थापन, युवा स्वरोजगार अनि चाहिने राष्ट्र निर्माणका गफ दिए पनि प्रधानमन्त्रीले बाहिर गएको युवा शक्तिलाई देशमै काम लगाउँछु भनेर भाषण गर्नुहुन्छ। श्रम मन्त्री अर्को देशसँग श्रम सम्झौता गर्छ। 35% विप्रेषण रेमिट्यान्सबाट यो देश चलिरहेको छ भने यी बाँचिने कुराहरूले गर्दाखेरि
भविष्य त अन्धकारमय नै हो। त्यसो भए युवा
होइन, त्यसका लागि हामीले चिर्न सक्नुपर्छ, बोल्न सक्नुपर्छ। सरकार गलत बाटोमा छ भने हामीले त्यसको प्रतिरोध गर्नुपर्छ।
उसलाई सही बाटोमा हिँड्नका लागि असल प्रतिपक्षीको भूमिका निर्वहन गर्नुपर्छ। र खास गरी हेर्नुहोस्, यो दुई तिहाईको सरकारले काम गर्नुपर्छ र काम गर्ने वातावरण हामीले पनि दिनुपर्छ। रचनात्मक आलोचनामा राष्ट्रिय प्रजातन्त्र पार्टी र म व्यक्तिगत रूपमा पनि आफ्नो ठाउँबाट हामी सधैँभरि रचनात्मक आलोचना गर्छौँ।
हस्, कार्यक्रम आज यहीँ टुङ्ग्याउँछौँ। यहाँहरूले एउटा महत्त्वपूर्ण समय दिनुभयो, आफ्ना विचारहरू दर्शकमाझ पुर्याइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। हस् त, यसका साथै एसटिएस टेलिभिजनको विशेष कुराकानी आजलाई यति नै। कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण टिमसहित प्रस्तोता म लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।